माननीय ढाका कुमार श्रेष्ठ अमाननीय डाका कुमार बन्न बेरै लागेन। केही वर्ष 70 करोड काण्डको अपार सफलतापछि आजबाट फेरि 2 करोड काण्ड सुरु भएको छ। पार्टी स्थापनाको छोटो अवधिमा सदनमा 20 सिट सहित राष्ट्रिय पार्टी बनेको रासोपाका समानुपातिक सांसद ढाका कुमार श्रेष्ठले आफू स्वास्थ्य मन्त्री हुने र मेडिकल माफिया भनेर कहलिएका विवादास्पद व्यवसायी दुर्गा प्रसाईको शिक्षण अस्पताललाई सम्बन्धन दिने भन्दै मन्त्री बन्नेका लागि 2.5 करोड मागेको अडियो टेप सार्वजनिक भएपछि माननीय ढाका कुमार श्रेष्ठ अमाननीय डाका कुमार बन्न बेरै लागेन। राजसभाका अन्य सांसदहरूले सदनमा सधैँ जनताको चासो र समस्यालाई जोडतोडले उठाइरहेको बेला यी ढाका कुमारले एक दिन पनि सदनमा बोलेको देखिएन, सुनिएन। हुन त यसअघि नै सहकारीको रकम हिनामिनामा मुछेका उनी सफा छवि भएका थिएनन्। पुराना दलबाट वाक्क भएका जनताले मत दिएर चौथो दल बनाउँदै गर्दा समानुपातिका सूचीमा यिनै आए, तर आफ्नो छवि सुधार्न त के लाग्नु, उल्टै पार्टी र पार्टीका इमान्दार सांसद र नेता र पार्टीमा विश्वास गर्नेहरूको समेत शिर निहुराउने बनाए। अडियो सार्वजनिक भएपछि यो मेरो अडियो होइन, मलाई र पार्टीलाई बदनाम गराउन षड्यन्त्र गरियो भनेर अब ढाका कुमारले उन्मुक्ति पाउँदैनन्। उपचुनावमा रासोपाले हेभी वेट 3 जना उम्मेद्वार उठाएको छ। राजनीति हो, जालझेल र षड्यन्त्र नौलो कुरा होइन, तर आफू इमान्दार हुने हो भने जस्ता सुकै जालझेल र षड्यन्त्रले पनि हल्लाउन सक्दैनन्। यो मामलामा ढाका कुमार चुकेका छन्। उनले 12 लाख बढी जनताको विश्वासमाथि खेलवाड मात्र गरेका छैनन्। पार्टीको नाममा भजाएर अरू नेता कार्यकर्ताको अपमान गरेर स्वास्थ्य क्षेत्र सुधारका सत्याग्रहीलाई तुच्छ बोलेर आफू मन्त्री हुने झुटो आश्वासन बाँडेर विवादास्पद मेडिकल व्यवसायको खप्की खेपेर पैसा बार्गेनिङ गरेको कुरा अडियोले नै घाम जस्तै छर्लङ्ग पारेको छ। अब बरु मबाट गल्ती भयो, मलाई कारवाही गर भनेर हात उठाउनु बाहेक ढाका कुमारले अरू नसोचे हुन्छ। उनको पार्टीले उनलाई तत्कालै सबै पदबाट निलम्बन गरेर छानबिन सुरु त गरेको छ, तर पार्टीको छानबिनले मात्रै ढाका कुमारलाई छुट दिनु हुँदैन। सभापति रवि लामिछानेले छानबिनपछि पार्टीबाट कारवाही गरेर थप कारवाहीको माग गर्दै आफै निवेदन लिएर अख्तियार र प्रहरीमा जान्छु भनेका छन्। ढाका कुमार एउटा पार्टीको नेता मात्र होइन, सांसद हुन्। उनको यो बार्गेनिङ भ्रष्टाचार हो। उनलाई भ्रष्टाचारको कसुरमा विशेष अदालतमा मुद्दा चल्नुपर्छ। अनि उनलाई मात्र होइन, घुस दिन सहमत भएका दुर्गा प्रसाईलाई पनि छानबिन गर्नै पर्छ, कारवाही गर्नै पर्छ। उनले यसअघि चिकित्सा शिक्षा आयोगका श्रीकृष्ण गिरीले घुस मागेको भनेर हल्ला चलाए पनि यो विषय यसै सेलायो। तर अब अवस्था त्यस्तो छैन। अडियो नै बाहिर आइसकेपछि अवैध धन्दालाई वैध बनाउन दुर्गा प्रसाईहरूले ढाका कुमारहरू, डाकाहरूलाई, ढाका कुमार नाम लगायतका डाकाहरूलाई प्रयोग गरेर देश र जनतालाई कसरी लुट्छन् भन्ने पनि देखिएको छ। उनले आफ्नो अवैध धन्दालाई वैध बनाउन राज्यका तालुकदार निकायदेखि सबै राजनीतिक दलका ढाका कुमारहरूलाई हतियार बनाएर कता कता काटेका छन्। त्यो पनि परीक्षण हुनैपर्छ, अनुसन्धान हुनैपर्छ। अनि मन्त्री बनाउन कोर टिमलाई पैसा बुझाउनु पर्छ भनेर ढाका कुमारले भन्दै गर्दा उनले भनेको कोर टिम वास्तविक हो कि कोर टिमको नाममा आफै झ्वाम पार्न खोजेको हो भनेर झन् बढी खोजिनुपर्छ। यदि कोर टिमलाई पैसा बुझाउनु पर्ने सत्य हो भने कोर टिममा को को छन् खोजिनुपर्छ। राजसभाले आफूलाई जान्नेलाई छान्ने भन्दै आएको छ। अब ढाका कुमार अनि उनले भनेको कोर टिमलाई जोगाउने, लुकाउने, बचाउने प्रयास कदापि नलागोस्। यसअघि 70 करोड हान्दिएकै हो भन्ने तत्कालीन संचार मन्त्री गोकुल बास्कोटालाई जोगाउने एमालेदेखि संविधान सभा सदस्य राज्यलक्ष्मी गोल्छाले सांसद हुनैका लागि 7 करोड बुझाएको घटनामा सामसुम पारे जस्तै यो घटना पनि सामसुम नपारियोस्। राजसभा मात्र होइन, यो मुलुक र जनताका लागि पनि ढाका कुमारहरू भ्रष्टाचारका झिङ्गा हुन्। उनलाई सांसद पदबाट तत्काल फिर्ता गरियो अनि उनी र उनीसँग जोडिएका जतिलाई छानबिन गरी भ्रष्टाचार कसुरमा जिन्दगीभर जेल चढाइयोस्, ताकि टुसाउँदै गरेको राजसभामा ढाका कुमारहरू जस्ताले फर्केर डस्ने आँट नगरून् अनि जनताका रगत पसिनादेखि विश्वासमा कुठाराघात गर्ने आँट सार्वजनिक पदमा पुग्ने कसैले गर्नै नसकोस्।
नमस्ते, भन्नुहोस् त।
हजुर, अब तपाईँले रासोपाका सांसद ढाका कुमार श्रेष्ठसँग 3-4 महिना अगाडि गरिएको यो अडियो संवाद अहिले आएर सार्वजनिक गर्नुको कारण चाहिँ के हो भन्नुहोस् त?
होइन, अहिले आएर गर्नुको मेन कारण भनेको त अहिले नै आवश्यकता थियो, मैले अहिले नै गरेँ होइन।
हजुर।
तर त्यतिखेर जतिखेर मैले यो टेप सार्वजनिक गर्नुपर्ने थियो त्यतिखेर मैले उहाँहरू केपी ओली शर्माज्यूसँग मिल्नु भएको थियो, एमालेका पार्टी अध्यक्षज्यूसँग, र उहाँहरू मिलेर सरकारमा जानुभएको थियो।
ए हजुर
त्यतिखेर मैले तत्कालीन मेरा अध्यक्ष हुनुहुन्थ्यो केपी शर्मा ओलीज्यूलाई मैले लगेर उहाँहरूले यसरी घुस माग्नु हुँदो रहेछ, यसरी पैसा माग्नु हुँदो रहेछ भनेर मैले जनवरी 20 तारिकको दिन उहाँ केपी शर्मा ओलीज्यूलाई चाहिँ नि यो टेप रेकर्ड दिएको हो।
हजुर हजुर। अनि उहाँले के भन्नुभयो त?
मैले त्यही नै ठाउँमा दिएको हो।
उहाँले के भन्नुभयो?
हजुर, उहाँले चाहिँ अब यिनीहरू पनि यस्तै गर्न आएका हुन् होइन, अब यिनीहरूलाई पनि पैसै चाहिएर आएका हुन्, अरू त के हो र भनेर भन्नुभएको थियो त्यतिखेर।
हजुर हजुर।
तत्कालीन त्यतिखेर भएको कुरा त्यही हो। अनि त्यहाँबाट चाहिँ नि त्यो डेट चाहिँ जनवरी 20 बिहान 8 बजेर यस्तै 20-22 मिनटमा त्यो चाहिँ केपी शर्मा ओलीज्यूकोमा वाट्सएपमा गएको छ मेरोबाट।
अनि हजुर, अनि तपाईँले चाहिँ केपी शर्मा ओलीले अब यसो भनिसके पछाडि यो अडियो चाहिँ अहिले चाहिँ सार्वजनिक नगरौँ भन्ने किसिमको दबाब आएर त्यति बेला नगर्नु भएको हो कि अथवा के हो त? अहिले आएर गर्नुको कारण के हो?
हो, त्यतिखेर यस्तो थियो नि त, त्यतिखेर एमालेसँग मिलेर सरकारमा गएका थिए होइन।
हजुर
अब म त्यतिखेर एमालेको केन्द्रीय सदस्य थिएँ होइन। अब त्यतिखेर मैले नैतिकताको रूपले गर्न मिलेन। अब अहिले त मेरो कसै कोही कसैसँग पनि छुइनँ, म एमालेमा पनि छुइनँ। त्यो भएपछि त मैले देश र जनताको लागि होइन, जुनै गोरु आए पनि कानै चिरेको भने जस्तो होइन, जनताले यत्रो आश गरेको थियो।
हजुर
जुन हिजो आएर 46 साल पछाडि काङ्ग्रेस र एमालेको कारणले गर्दाखेरि माओवादी आयो, माओवादीको आश गरियो, प्रचण्डज्यूको आश गरियो, त्यस्तै भयो।
अब अहिले आएर तपाईँको चाहिँ नि प्रचण्डबाट पनि केही नभएपछि यो देशमा यी पार्टीबाट, पुरानो पार्टीबाट केही नभएपछि नयाँ पार्टीबाट केही हुन्छ कि भनेर चाहिँ एउटा आश गरेको, त्यहाँ पनि यहाँ पनि त्यस्तै भएपछि यो चाहिँ मैले जनताहरूलाई सुनाउनुपर्छ, यो बुझाउनुपर्छ भनेर मैले यो टाइममा गरेको
तर त्यति बेला तपाईँले चाहिँ विशेष गरी आफूसँग नजिक भएका कारणले सार्वजनिक नगर्नु भएको भनेर बुझ्यो होइन त?
हो। त्यतिखेर त त्यो बुझ्दा हुन्छ, तर एउटा कुरा के बुझ्नु पनि पर्यो भनेदेखि अब तपाईँले के बुझ्नुहोस् भने आज जनताहरू रुखमा झुङ्गेर चाहिँ मर्न बाध्य छन्, के नै भन्नुहोस् त।
हजुर। अनि आफू निकटकाले चाहिँ गलत गर्दा पनि तपाईँले त संरक्षण गरे जस्तो देखियो नि त, यो बुझ्न त कठिन भएन नि त दुर्गा प्रसाईजी।
आज चाहिँ होइन, त्यसरी होइन, अब त्यतिखेर यस्तो छ नि त, त्यसलाई तपाईँले त्यसरी नलिनुहोस् होइन।
हजुर हजुर,
मैले सत्य कुरा चाहिँ अहिले बाहिर ल्याएको छु होइन, यो कुरालाई तपाईँहरूले चाहिँ नि राम्रो नोटिसमा राख्नुहोस् होइन। र अर्को कुरा के बुझ्नुहोस्
ठिक छ, हामीले राम्रै नोटिसमा राखेका छौँ, हामीले रिपोर्ट पनि बजाएका छौँ। अब यो अडियो संवादमा खास गरी तपाईँ 2 करोड दिन तयार पनि हुनुभएको छ, 2 करोड म दिन्छु ग्यारेन्टी हो भनेर तपाईँले भन्नुभएको पनि अवस्था छ। अब ढाका कुमार स्वास्थ्य मन्त्री नबन्ने पक्का पक्की भएपछि तपाईँले पैसा नदिनु भएको हो?
हो, कुरै त्यही हो। उहाँ स्वास्थ्य मन्त्री नबन्ने भएपछि मैले पैसा दिनु परेन।
कुरी त्यही हो
पछाडि चाहिँ उहाँसँग मौखिक रूपमा कुरा हुँदाखेरि चाहिँ फेरि छुट्टै
भनेको भए उहाँ स्वास्थ्य मन्त्री भए बापत तपाईँले के के काम लिनुहुन्थ्यो त भन्नु त? पैसा त दिनुहुन्थ्यो तपाईँ स्वास्थ्य मन्त्री हुने पक्का भएपछि?
होइन, मैले त केही पनि काम लिने, स्वास्थ्य मन्त्रालयबाट केही पनि काम लिने थिएन, तर उहाँलाई थाहा भएन मेरो मुद्दा सुप्रिम कोर्टमा छ।
हजुर
एफिलिएसन भनेको मेरो एउटा पाउने भनेको शिक्षा मन्त्रालयबाट हो, तर म शिक्षा मन्त्रालय पनि गइनँ। तर तपाईँलाई म एउटा कुरा के बुझाउन चाहन्छु भने उहाँसँग पछाडि गएर मौखिक कुरा चाहिँ हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि शिक्षा मन्त्रालय फेरि लिने भए शिक्षा मन्त्रालय पाए बापत होइन, हामीले उसले चाहिँ माथि चाहिँ 8 करोड रुपियाँ बुझाउनु पर्ने भयो भन्ने चाहिँ मैले सुनेको थिएँ होइन। नयाँ शिक्षा मन्त्रीले 8 करोड रुपियाँ पैसा बुझाउने शर्तमा उहाँहरू मन्त्री हुनुभएको।
हजुर,
तपाईँ के बुझ्नुहोस् भने नि, अहिले सांसद हुनलाई पनि पैसा तिर्नुपर्छ, मन्त्री हुनलाई पनि पैसा तिर्नुपर्छ। सुरुदेखि नै यो चाहिँ राजनीतिक चाहिँ व्यापार भएको छ। अब तपाईँले बुझ्नुहोस्, राम्रो कमाउने व्यापार भएको छ र यसको मैले भण्डाफोर मात्रै गरेको हो, अरू कुरा अन्यथा केही पनि छैन।
ल ठिक छ दुर्गा प्रसाईजी, यो त दृष्टान्तहरू थुप्रै छ, त्यसैको एक उदाहरण स्वरूप तपाईँले यो सार्वजनिक गराउनु भएको छ, आफ्नो ठाउँमा छ। तर अडियो संवादमा सुनिए अनुसार र तपाईँ स्वयंले आफैले पनि भनेअनुसार खास गरी उहाँ स्वास्थ्य मन्त्री बन्ने पक्का पक्की भए भने त तपाईँ आफै पनि 2 करोड दिन तयार हुनुहुन्थ्यो होइन? भनेपछि तपाईँ आफैले बोलिसके पछाडि तपाईँलाई पनि हामीले दोषी चाहिँ किन नमान्ने ल भन्नुहोस् त?
होइन, तपाईँले मलाई दोषी मान्दा हुन्छ, त्यसमा कुनै आपत्तिको कुरो भएन।
हजुर,
तर माग्ने मान्छे दोषी हो कि र मगाउने मान्छे? तपाईँले एउटा कुरो के मान्नुहुन्छ, ढाका कुमार, सुन्नुहोस् जयरुजी, तपाईँलाई म एउटा कुरा भन्छु, ढाका कुमार श्रेष्ठ भन्दा पनि त्यो कोर टिम छ नि पार्टीको, पार्टीले जो जसले पैसा मागेका छन् तिनीहरू चाहिँ दोषी हुन्।
दिने मान्छे पनि दोषी
उसलाई पैसा नमागिकन नि मन्त्री बनाउनु पर्थ्यो क्या, कुनै मन्त्री बनाइदियो भने सांसद बनाउनु भन्दा नि पैसा नमागिकन सांसद बनाउनु पर्थ्यो। मेरो कुरा त्यो ट्रेन हुनु पर्थ्यो नि, किन भएन?
होइन। ठिक छ के, ठिक छ। यसमा यो ढाका कुमार श्रेष्ठले गरेको अपराध यदि यो सत्य हो र यो अडियो सही हो भने दुर्गा प्रसाईजी, यदि यो अडियो सही हो, संवाद सही हो, भोलिका दिनमा छानबिन होला, त्यसबाट यो पुष्टि भयो भने ढाका कुमारजीले गरेको अपराधको कुनै सीमा छैन, त्यसमा कुनै नरम हुने कुनै सम्भावना छैन, त्यो कुनै हुनु पनि हुँदैन।
अनि तपाईँ पैसा माग्ने मान्छेसँग पैसा उठाएर हामीलाई नलगाउनु न तपाईँले।
तर यसमा तपाईँ पनि जोडिनु हो नि, तपाईँ पनि तयार हुनुभयो भनेपछि हजुर
होइन, यसमा मलाई जोडिएर केही फरक पर्दैन। यो चाहिँ नि यथार्थ हो होइन। यो यसको लागि त अब एउटा कुरो के छ भन्दाखेरि एडिट गरेको भन्नुहुन्छ अरे, उहाँ के भन्नुहुन्छ अरे, रविजी के भन्नुहुन्छ अरे, 72 घन्टाभित्रको कुरो भन्नुहुन्छ अरे होइन।
हजुर,
होइन, उहाँहरूको प्रवृत्ति पहिलादेखि नै पैसा माग्ने हो। न्युज 24बाटै तपाईँको चाहिँ सिधा कुरा चलाउँदाखेरि नै उहिले पैसा माग्ने उहाँहरूको टिमै थियो नि पूर्वमा, त्यो टिमै अहिले ग्यालेक्सीमा गएको छ। ग्यालेक्सीबाट चाहिँ किन भन्दैन उहाँलाई अहिले चाहिँ रविजीलाई उभ्याउनु पर्ने हो नि कटहरा घरमा। तपाईँले उभ्याउनुहोस् अब रविजीलाई, ए रविजी किन यो पैसा माग्न लगाएको, तपाईँले त जम्मै सांसदसँग पैसा लिनु हुँदो रहेछ, के गरेको यो भनेर चाहिँ भन्नु पर्यो तपाईँहरूले। तपाईँहरूले यो मलाई सोध्ने भन्दा पनि नि आज रवि लामिछानेलाई ढाका श्रेष्ठलाई सोध्ने हो यो प्रश्न।
त्यो त हामी सोध्छौँ, उहाँ आफैले पनि भन्नुभएको छ। ढाका कुमारजीलाई पनि सोधेका थियौँ, उहाँले फोन काट्नुभयो। ढाका कुमारजीलाई पनि हामीले सोध्ने खोजेका थियौँ आज, उहाँले फोन काट्नुभयो, यसबारेमा बोल्न चाहनु भएन।
अब उहाँले फोन काटेपछि ती तपाईँले बुझिहाल्नु भने त मैले त फोन काटेको छैन। र म तपाईँलाई एउटा कुरो के भन्छु भन्दाखेरि उहाँहरूले जति नै छानबिन गरे पनि नि सबैभन्दा छानबिन भनेको के हो भन्दाखेरि जाउँ न दक्षिणकाली मातामा कालो बोको काटेर छिरौँ न, रगत चाट्दै चाट्दै, यो कुरो सत्य हो कि असली हो कि नक्कली हो ती थाहा भइहाल्छ नि।
हजुर हजुर,
तपाईँले पनि माने कि देवी दक्षिणकाली माता हुन्, मैले मानेको पनि दक्षिणकाली माता हुन्, जाउँ त दुधको दुध पानीको पानी ती छुट्टिन्छ।
ल ठिक छ,
कुरो बुझ्नुभयो जयरीजी?
ठिक छ। अब अर्को प्रसङ्गमा जाउँ न। विशेष गरी अब ढाका कुमारसँग तपाईँको चिनजान कसरी भयो होइन, तपाईँसँग पैसा माग्ने सम्मको यो सम्बन्ध कसरी स्थापित भयो, यो घटनाक्रमको विकासबारे अलिकति बताइदिनुहोस् त दुर्गा प्रसाईजी।
होइन, अब यहाँ सुन्नु न, यहाँ अहिले घरमा धेरै मान्छे मेरो आउनु भएको छ, पत्रकार साथीहरू नै हुनुहुन्छ।
ए हजुर
मैले तपाईँलाई यति टाइम दिएँ जयरुजी है, कुनै दिन यो कहानी मैले तपाईँलाई आजभन्दा झन्डै झन्डै 15-20 दिन अगाडि नै टेपै मैले तपाईँलाई सुनाएको थिएँ त यस्तो छ है, अब यो चाहिँ आउँदैछ है भनेर चाहिँ मैले तपाईँलाई चाहिँ भनेकै हो नि त।
हजुर,
आज आयो तपाईँले सार्वजनिक गर्छु भन्नुभएको थियो, भन्नुभएको थियो जयरुजी।
हामीले सार्वजनिक गर्छौँ भनेका थियौँ नि, तपाईँलाई मैले नै भनेको थिएँ, तपाईँलाई याद छ कि छैन? मैले भनेको थिएँ यो यदि सत्य हो भने सार्वजनिक गर्छु दिनुहोस् भनेको थिएँ।
मैले के भनेको थिएँ तपाईँ इमान एकछिन सिधा कुरा जनतासँगको कुरामा तपाईँ न्युज 24मा राम्रो मान्छे आउनुभएको रहेछ, तपाईँले ब्ल्याकमेल गर्नुभएको छैन जयरुजी भनेर मैले तपाईँलाई भनेको पनि हो।
हजुर,
तपाईँ राम्रो नराम्रो मान्छे होइन, राम्रो मान्छे पनि हो भनेर म हिँडेको। र अर्को कुरो तपाईँले के बुझ्नु,
तपाईँलाई मैले मागेको थिएँ, किन दिनु भएन ल भन्नुहोस्, दिनु भएन नि तपाईँले त।
मैले त्यतिखेर होइन समय आएपछि दिन्छु भनेको थिएँ, आज समय आएपछि तपाईँहरूले पाउनु भएको छ।
हजुर,
अब तपाईँहरूले के गर्नुहोस् भने अब हिजो जनताहरूलाई, साधारण जनताहरूलाई उभ्याउनुहुन्छ नि सिधा कुरामा, आज रवि लामिछानेहरूलाई उभ्याउनुहोस्, अनि तपाईँहरूको पत्रकारिताको नि दम देखिन्छ, उभ्याउनुहोस्, गर्नुहोस्।
अब यो विशेष गरी
यसैको लागि तपाईँहरूले राजनीति गरेको भनेर सोध्नुहोस् जनताको तर्फबाट, यसैको लागि पटक पटक चितवनमा लड्नु हुँदैछ भनेर सोध्नुहोस्।
त्यसबारेमा हामीले भेटेसम्म, तथ्य भेटेसम्म हामी बाँकी राख्दैनौँ, कसैलाई बाँकी राख्दैनौँ। प्रश्न सोध्छौँ, हाम्रो जिम्मेवारी के हो, हाम्रो कर्तव्य के हो, हामी छोड्दैनौँ।
कुरो बुझ्नुभयो के?
यदि तथ्य भेटियो, प्रमाण भेटियो भने हामी कसैलाई छोड्दैनौँ सर, ढुक्क रहनु होला।
होइन, मैले त एकछिन मैले पत्रकारिता राम्रो बुझेको छु कि जयरीजी, म सबै कुरा बुझेको छु होइन।
हजुर।
म ग्लाक्सीको त्यो एकजना भाइ छ, त्यो भाइलाई पनि उहाँ एकजना भाइ हुनुहुन्छ, अराजक दुर्गा प्रशाई संविधानभन्दा माथिको भनेर उफ्रिनेलाई नि उहाँको गुरु अराजक हुन् कि उहाँका मान्छेहरू अराजक हुन् कि, उहाँलाई पनि म भन्न चाहन्छु, उहाँलाई पनि तपाईँले सोधिदिनु होला। त्यो भन्दै मान्छे बिदा लिएँ है अहिले। ल।